कत्रो रहेछ त।
यो बिउ पकाउनु पर्यो भन्दैछु।
साथीहरू, यो चाहिँ खाजा हाम्रो अब कति दिनसम्म खाजा यही हुन्छ। कराई साग त अनि अब यति भइहाल्यो भने के। साथीहरू, यो चाहिँ हाम्रो लोकल टमेटो हो, तर चाहिँ खोज्दैछ होइन।
यहाँ मुलाको बिउ झिक्दै हुनुहुन्छ।
ल, हाम्रो चिकन र फुलकोपी चाहिँ रेडी भइसक्यो। ह्याप्पी गुड मर्निङ साथीहरू, सबैजनालाई welcome, सेवा सेवाहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू। र आजको दिन पनि मेरो सुरुवात भइसकेको छ साथीहरू। म चाहिँ अब के कसो गर्छु दिनभरिको भिडियोहरू चाहिँ मैले के भन्छ यहाँ क्याप्चर गरिरहेको हुन्छु, हेरिदिनु होला साथीहरू। साथीहरू, आजको तरकारी चाहिँ यो साग हुनेछ। यो चाहिँ तोरीको साग हो, तर एकदम के भन्छ अहिले बिस सिजन भएर साथीहरू हेर्नु न यस्तो भइरहेछ है। अनि हाम्रो त खाना चाहिँ सिडी लाग्दैछ साथीहरू पर होइन। अनि यो चाहिँ तोरीको साग हो। हामीले चाहिँ थोरै छरेको थियौँ, खासै धेरै उम्रेको छैन, यही एक छाक चाहिँ हुन्छ होला, यति एक छाकै भयो भनौँ न। अहिले बिसिजन हो नि त, अनि त्यही भएर देख्न सक्नुहुन्छ यहाँनिर यस्तोहरू भइरहेछ। यसलाई एकदम दुःखले केलाएर यस्तो बनाएको होइन। यो चाहिँ के भन्छ विषादीहरू नलगाएर यस्तो हुन्छ नि त। विषादी लगायो भने चाहिँ किराहरू एउटा नै हुँदैन, भाग्छ, सप्रेर ठुल्ठुलो हुन्थ्यो होला। तर हामीले चाहिँ विषादीहरू केही लगाएको छैनौँ साथीहरू। सो त्यही भएर यो सागलाई चाहिँ यस्तो देखिरहेछ साथीहरू। अनि आजको तरकारी चाहिँ यही साग हुनेछ साथीहरू। हाम्रो चाहिँ के गर्दैछ मामा भान्जा चाहिँ?
मम्मी पेन्टिङ दिन्न, म त्यसले घोच्छु, घोचेर पढ्छु। ल ल।
अनि साथीहरू, आज पनि आलुको दाल हुनेछ हाम्रो चाहिँ। र यो के अरे तोरीको सागको तरकारी, यो आलुको चाहिँ दाल हुन्छ। अनि हामीलाई चाहिँ पुगिहाल्छ दाल यतिले। यो निकै ठुल्ठुलै छ हेरेर सानोदेखि पनि साथीहरू। यसलाई चाहिँ अब पखालेर, उसिनेर अनि दाल बनाउनुपर्छ साथीहरू। यो चाहिँ खाजा हाम्रो अब कति दिनसम्म खाजा यही हुन्छ। फ्रिजमा राखेको छौँ नि त हामीले, त्यही भएर। यो चाहिँ बिहानको खाजा पुरा यहाँ बाबर खाँदैछ, ऊ चाहिँ डढेर अरे लास्टमा चाहिँ यो लास्टको लास्टको होला। खा बाई। तातो पानी साथीहरू। सेलरोटी चाहिँ साथीहरू जति बासी भयो त्यति मिठो हुन्छ होइन, तपाईँहरूलाई थाहा होला। अझ बासी धेरै बासी भएपछि के अरे चुल्हामा पोलेर खानुपर्छ क्या आगोमा, यस्तो मिठो हुन्छ नि साथीहरू। डल्फिनले त्यहाँ यताबाट साइडमा चाहिँ पुरा माइक लगाएर क्या साथीहरू त्यो भजन बजाइरहेछ क्या, के अरे बजाएको अथवा गाएको। कति दिन भइसक्यो मेरो भिडियोमा त्यही मात्रै होला साथीहरू साउन्ड। साथीहरू, हाम्रो यहाँ दाल रेडी भइसक्यो, अब तरकारी बनाउनु पर्नेछ। यो चाहिँ आलुको दाल हो। दाउरा कडक रहेछ नि त, त्यही भएर रितै छ अनि चुल्हा। आजको मौसम चाहिँ साथीहरू मजाले घाम लागिरहेछ होइन, तर भन्दा नि यतातिर कुहिरो लागेको होला, तर यता साइडमा चाहिँ राम्रै लागिरहेछ साथीहरू। हाम्रो कागती चाहिँ कहिले फल्ने हो नि, फुल्नु चाहिँ फुलिरहेछ, फुल मात्रै लागिरहेछ क्या साथीहरू, चिच्ला चाहिँ लागेको छैन। फुल्दैछ भर्खर, नलाउँ होला, त्यत्रो फल्छ साथीहरू यो।
यो बोट पनि फुल्नु त फुल्दैछ, कहाँ के भयो खोइ छैन त, फेरि फुल त एउटै छैन, किरा लाग्यो क्या हो। बुवाले छान्दै छान्दै किरा सबै।
मासुको त लास्टै
कस्तो मुस्लो भइरह्यो उताको घामले टक्ले हानिरहेको साथीहरू। पर धारा छेउमा पुगेर आउला फेरि साग हालिराखेर सबै हाल्न किन
यसो चलाउनु जानु
आती सागलाई त सही सही बनाएपछि भइहाल्छ र हौ।
बुवा यस्तो भएन सब्जी हाल्दा ढङ्ग छैन पुरा। सब्जी हाल्ने ढङ्ग छैन। माथिबाट फ्याट्ट खाने, पछाडिबाट बिस्तारै हटाएर तल राखेर बिस्तारै बनाउँछ।
आज चाहिँ तोरीको साग साथीहरू, कुसुमेन्द्र हो। लु नुन हालौँ, नुन हालौँ। साग त धेरै पकाउनु हुँदैन त, भाँडामा हालिसकेपछि त निकालेर खाइ पो सक्नुपर्छ। ल एक कराई साग त अनि अब यति भइहाल्यो भने के गर्नु, एक कराई थियो होइन अघि। आयो साथीहरू, आज चाहिँ हाम्रो बिहानको खानाको सुरुवाती भइसकेको छ साथीहरू। मैले चाहिँ आफ्नो दैनिकी सिधाएर म खाना खान लाग्दैछु साथीहरू। अनि त्यही हो, अब हाम्रो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ होइन, तपाईँले माया गरिदिनु होला साथीहरू। अब चाहिँ हामी सबैजना भएर खाना खान्छौँ। के भयो चङ्रङ्ग पऱ्यो त मेरो हिरो त, मेरो हिरो छोरो त नि सङ्ग्रङ्ग पऱ्यो। के भयो बाबालाई, मेरो पुकुलेलाई के भयो मिना निनाइ? के भयो? आँखामा ठोकेला नि उसको छेउमा चाहिँ। धनियाँको अचार होइन नानी। ल साथीहरू, अब चाहिँ खाना खान थाल्यो है साथीहरू। अब चाहिँ खाना खान लाग्दैछु। अनि बाहिरतिर पुरा भजन बजिरहेछ क्या, सबैजना बाहिर बसेर खाँदैछ, तर म चाहिँ यता भित्र बसेर खान लाग्दैछु। किन भन्दाखेरि ऊ हेर्नु न, अझै पनि बाहिर त अझै धेरै कडा कराउँछ क्या, त्यही भएर साथीहरू खाना खान्छु ल, म त भोक लागिरहेछ। धुलो नखेल्नु है ल साथीहरू, पुरै भात खाइसक्यो होइन। अब कडा कडी यहाँ घाम छ। के फलेछ खोइ, के फल हो? उम्रेको भन न।
के हो उम्रेको नानी?
त्यो बिरुवा हो, फुलको बिरुवा। के गरेको हौ मामाजी?
आउनु।
मामाजी खेल्नु जाऊ, खेल्जा। हाँ पानी हाल भन्दै थियो नानी चाहिँ घर लिप्दैछ साथीहरू। अब भात खाइसकेर अनि के भन्छ, ला 2-3 दिन भयो मैले नहेरेको। ए नानी यताउति तिमीहरूले पोतेको रहेनौ, यो राम्रो पोत्नुपर्छ अलिक मजाले, अलिक माटो बाक्लो बना न। अहिले त स्कुल छुट्टी छ नि त, त्यही भएर मैले यिनीहरूलाई नै गर्नु लगाइरहेको छु। स्कुल लगाएपछि त अब एकछिन त घर लिप्नै पर्छ फेरि। किन आँखुनेको बुवा?
हो त पुर्दैन नि, भएन सबै छरेर।
धेरै गहिरो नबनाउनु न अनि, किन
अँ आँट्छ पो होला तेरो।
किन अट्दैन? डर्दैन पनि अरे बुवा यो।
मैले
छ्या, यो डर्दैन अरे हौ साथीहरू।
हालेर
अनि यो चाहिँ बुवाले यहाँ
न त्यहाँ ल्याएर पोल्नु परेन, त्यहाँ चुल्हाको त्यत्रो
छोरा र भाइले सबै निकालिहालेछन्।
हगेटमा कोरेर विचार गरेको।
के को होला यो?
खै के अमुल्य डढ्नु पनि नडढ्ने।
यो हाल्नुलाई दुई छेक गरेर हाल्नु नि भयो, मकै एकै छेकमा हाल्ने सबै। कति आधी हालिसक्नुभयो?
के को हाल्छु अन यहाँ? ए मकै उ त्यो पल्लो पोस्टदेखि उता चाहिँ हालेको, अब यता छ,
अँ दुई सय गरेर हाल्नु नि, एकैचोटि हाल्ने,
अब त्यहाँ हेर्नुपर्छ।
गर्नु पनि सजिलो हुन्छ पछि। हाम्रो बुबा चाहिँ के गर्दै हुनुहुन्छ? कोपी बारीमा कुनी कोपीको पात निकालेको होला है। उम्रिसकेछ त सिमले त बुवा, सिमले त उम्रिसकेछ त। आइ हौ, के गरेको, के गरेको?
के
आइ हौ, आइ
पत्ता निकालेको नि त्यो पहेँलीको
आज त तरकारी कोपीकै होला बेलुका।
साँच्चै भयो कि यो एउटा चाहिँ बिउ, यो बिउ पकाउनु पर्यो भन्दैछु यसलाई।
त्यो कत्रो रहेछ त,
अनि
अलिक ठुलोले हेरेर राख्नु है। यो 600 रुपियाँ गोटामा किनेको त ऊ होला, बिउ होला हो। पछाडि लेख्थ्यौँ नि हामीले 600मा।
यो चाहिँ अब यो पास पुगेको है।
पास भनेको खाने बेला किन?
ऊ पक्रियो त्यो एउटा, त्यो एउटा,
हिजो चाहिँ हरियो खाएको भए आज चाहिँ सेतो।
यो एउटा।
हिजो पकाएको हरियो थियो क्या, यस्तो सेतो थिएन है। पर अल्छी गरेर त्यो नसारेको बिउ यसकै जोडीहरू होइन, त्यो पहिलाको जस्तै फुल्छ होला भनेर।
यस्तो हो नि। यो त्यो दल त त्यहीँ त राखेको त मैले, त्यहीँ अब
यो चाहिँ भर्खर निस्किन आँट्दैछ त, कसै ढिलो कसै छिटो भएछ।
अनि यो बिउ अनि कोही छिटो उम्रिने, कोही छिटो कोही ढिलो उम्रेको नि त।
ए भित्ता भित्तामा टोमेटो लगाइदिएको
अघि बिहान त पानी हाल्ने त्यति हाल्यो, मसला बेलुका चलाउनु पऱ्यो।
पुरा। के गरेर बाउन पठाएको अरे?
हो
उद्यो नि, उयो पनि भएको होला है खाने बेला।
कुन
उद्यो ठुलो भइरहेछ त, उद्यो
यहाँ पनि छ नि अनि त्यसो त त्यत्रो त्यत्रो छ यहाँ छ। म त अस्ति पहिलेको बिक्री ल्याएर त म त जाँगर मरेर भएर
रोप्नै छोड्दै गरेको बुवाले चाहिँ।
फ्याँकेँ, कति त फ्याँकेँ त बिउ त अनि।
यसकै ला खत्तम गर्नुभएछ नि बुवा तपाईँले।
अनि ल
पहिलाको त एउटै नखाइकन रोपेर अनि पानी हाल्दा हाल्दा ठुलो बनाएपछि फुलेर यतिमा बुरुरु फुलेको है बुवा,
कहाँ यत्रो भएर यत्रो यत्रोमा फुलहरू देखाएर क्या हो?
नफलिकन फुलेको,
यो पनि बाक्लो भएर बढ्नु पाएन,
नफलेर फुलिहालेको।
साह्रै बाक्लो रोपिएछ।
पात निकाल्नुपर्छ होला नि। साथीहरू यो चाहिँ हाम्रो लोकल टमेटो हो, तर के किन यहाँ यस्तो भइरहेछ भने पानी एकदम लगाइबस्नुपर्छ क्या, सुके सुके। हेर्नु न अघि बिहानै लगाएको बुवाले त्यहाँ सुक्खान सुक्खान साँझमा लगाउँदा अनि के खायो खानु त, पाक्नु पाक्नु चाहिँ खोज्दैछ होइन। थाङ्रा हेर्नु न त्यस्तो लगाएर निमेक गरी गरी लगाएको त यो त।
बुवाले चाहिँ मुलाको बिउ झिक्दै हुनुहुन्छ। यस्तै।
यहाँ चाहिँ हामी अचार बनाउँदैछौँ। अनि त्यस पछाडि यो चाहिँ टमाटर पोलेको होइन। अनि आज चाहिँ यो काउली र चिकन मिसाएर त्यसमा रस हालेर छिपछिप रस हालेर खाने साथीहरू आज चाहिँ हामी। साथीहरू चिकन आइसक्यो हाम्रो, अनि सबै सामान रेडी भइसकेको छ। अनि त्यहाँनिर त्यो भइहाल्यो काउली, फुलकाउली, काउली फ्लावर। अब साग भइन्जेल सागै साग, अब काउली भएपछि काउली नै काउली। आज चाहिँ तर यसमा हल्का रस लाएर खाने साथीहरू। यो चाहिँ लसुन हो साथीहरू, अलिक डढाइदिनु पर्यो पहिले।
चाहिँ टोमेटो र धनियाँको अचार साथीहरू, यहाँनिर चाहिँ टोमेटो र धनियाँको अचार रेडी भइसक्यो होइन। अनि हाम्रो रेडी हुँदैछ तरकारी। लसुनलाई चाहिँ हल्का डढाउन लागेको साथीहरू, किन भन्दाखेरि फेरि बास्ना अलिक कस्तो आउँछ होला नि त। सबै पखालेको होइन अघि। ल हाम्रो काउली आफ्नै बारीमा फलेको रहेछ, आफ्नै बारीमा धार्काको बारीमा फलेको त कहाँ छ र? अँ मेरो बहिनीले त सबै तेल उठेको हेर्नु नि साथीहरू।
डढिसकेको लसुन।
म नि डढिहाल्छ नि, तेलमा चप्पो हालेपछि किन डढ्दैन। ल हाम्रो सब्जी रेडी हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला। टोमेटो हाल्दैछु साथीहरू। ल हाम्रो चिकन र फुलकोपी चाहिँ रेडी भइसक्यो साथीहरू। तर यहाँ त चिकनभन्दा फुलकोपी धेरै देखिँदैछ त भन्ने रहेछ, तर बराबर छ है, 50-50% छ भन्दा पनि फरक पर्दैन साथीहरू। छ नि, किन छैन, यत्रो छ त देखिरहेछ त।
भयो।
धेरै किन हाल्नु, ठिकै हुन्छ त, के हाल्ने, मिठो हुन्छ है, हुन्छ अर्ग्यानिक छ। फेरि बजाउनु थाल्यो तिनीहरूको ठाडा टडङ बनाएर। साथीहरू रेडी भइसक्यो चाहिँ होइन, मजाले भकभक हुन्छ नि त। सो अब चाहिँ यसलाई उतारिदिनुपर्छ होला सायद मेरो विचारमा, धेरै गल्यो भने फेरि त्यही त हो। साथीहरू हामी चाहिँ सब्जीहरू टक्क रेडी गरिसक्यौँ होइन। अब यो अचार धनियाँ देखिहाल्नुभयो होइन, यहाँ छ। अब हामी चाहिँ खाना खानातिर लाग्छौँ साथीहरू। गुड नाइट साथीहरू भन, यता हेरेर भन्नु न। अब मोमो खान्छु भन।
गुड नाइट साथीहरू। आम्मा खान्छु अनि म
खेलेर हेर न, हात त अघि भर्खर हात धोएको होइन, कस्तो त्यो हात के हो?
म खाइसकेको हेर्नु पर्यो।
ल ल ल ल ल ल ल ल ल उता सिधा बस न, अनि किन चाहिँ त। साथीहरू अनि हामी चाहिँ सबैजनाले खाना खायौँ होइन। अनि फर्स्टमा छोरालाई खुवाएको, अनि त्यस पछाडि चाहिँ हामीले भरे खाएको थियौँ। मैले त्यो खाएको भिडियो चाहिँ बनेन साथीहरू। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु भन्दै सबैजनासँग बाई बाई साथीहरू। मेरो छोराले चाहिँ त्यहाँनिर धनियाँको पातहरू भएर क्या नाइ नाइ भन्दै थियो कि खाँदिनँ भन्दै थियो, जबरजस्ती खुवाउनुपर्छ। सानोमा चाहिँ कति धेरै खान्थ्यो नि त साथीहरू, अहिले त हेर्नु न खाँदै नखाने के। अनि म त कस्तो लाग्छ, पहिला सानोमा जे पनि खान्थ्यो, अहिले त खानेकुरा छुटाउनु थालेको छ। अहिले जति ठुलो भयो त्यस्तो हुँदो रहेछ साथीहरू। म त छक्क पर्छु मेरो छोरालाई देखेर। पहिला चाहिँ जे पनि खाने, सागहरू भेटायो, सब्जीहरू नयाँ नयाँ देख्यो भने त झन् अम्की अम खाने कि सानोमा। अहिले चाहिँ 4 पुरा भएर 5 लाग्यो नि त, अनि पुरा सब्जीहरू पनि चिन्नु थालेछ, टेस्टहरू पनि। अनि पुरै उसलाई त मिठो नमिठो कुन हो सबै छानेर खान्छ। मिठो छ भने खाने हो, मिठो छैन भने अनि नखाने। धनियाँको पातहरू नखाने रे, केही नखाने रे। Bye bye.